शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।
स्वागत छ दर्शकवृन्द कार्यक्रम स्वास्थ्य सरोकारमा। कार्यक्रम स्वास्थ्य सरोकारमा आजको यो बिहानी बसाइमा हामी अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु लिएर तपाईँहरूमाझ उपस्थित भएका छौँ। अब कार्यक्रम अवधिभर हामीलाई हेरेर र सुनेर साथ दिनुहुनेछ भन्ने अपेक्षाको साथमा आज हामी नेपाल सरकारले लागू गरेको यो स्वास्थ्य बिमा तपाईँ हामी सबैले सुनेको कुरा हो। स्वास्थ्य बिमाबाट उपचार गर्ने तरिका, बिरामीहरूलाई सहुलियत र नेपाल सरकारले लगानी गरेको काम र सुरु गरेको जुन कामलाई तपाईँ हामी आबद्ध भएर आफूले सेवा लिने गरेका कुरामा कपिलवस्तु जिल्लामा स्वास्थ्य बिमाको अवस्था कस्तो छ र कसरी सञ्चालन भइरहेको छ त यहाँ भन्ने बारेमा पर्दाबाट भए पनि तपाईँहरूलाई अवगत गराउँ भनेर आज हामी यो कपिलवस्तु जिल्लामा स्वास्थ्य बिमाको अवस्था र यसको चाहिँ गरेका गतिविधिहरूको बारेमा छलफल गर्नलाई कपिलवस्तु जिल्लाको जिल्ला संयोजक तथा कार्यालय प्रमुख स्वास्थ्य बिमा बोर्ड कपिलवस्तुका आदरणीय व्यक्तित्व वशिष्ठ तिवारीलाई हामी अतिथिको रूपमा निमन्त्रणा गरेका छौँ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आजका अतिथि उपस्थित भइसक्नु भएको छ। सर्वप्रथम त आजका अतिथि जिल्ला संयोजक तथा कार्यालय प्रमुख स्वास्थ्य बिमा बोर्ड कपिलवस्तुका आदरणीय व्यक्तित्व वशिष्ठ तिवारीलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर,
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ सर।
सर, एकदम व्यस्तताको बावजुद पनि आज यो बिहानी बसाइलाई हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएको छ। तपाईँले आफ्नो जिल्लामा, तपाईँ जिल्लावासी पनि हो, आफ्नो जिल्लामा स्वास्थ्य बिमा बोर्डको चाहिँ यो कपिलवस्तु जिल्लाको संयोजक तथा कार्यालय प्रमुखको भूमिका निर्वाह गरेर तपाईँले तपाईँको संस्थाबाट गरेका गतिविधिको बारेमा छलफल गरेर हाम्रो दर्शकलाई जानकारी गराउन हामी उपस्थित भएका छौँ। अब हामी प्रश्न उत्तरबाट अगाडि बढ्छौँ सर।
हस्, हुन्छ सर।
यो सुरुमा साधारण आफ्नो दूरदराजमा बसेर आफ्नो दैनिकी चलाएका व्यक्तिहरूले पनि बुझ्ने गरेर भन्नुपर्दा स्वास्थ्य बिमालाई कसरी बुझ्न सकिन्छ, कपिलवस्तु जिल्लामा यसको हालको अवस्था चाहिँ कस्तो रहेको छ सर, यहाँबाट सुरु गरौँ।
स्वास्थ्य बिमा भनेको नेपाल सरकारद्वारा सञ्चालित सामाजिक स्वास्थ्य सुरक्षाको एक कार्यक्रम हो, जुन 2072 साल चैत्र 25 गते कैलाली जिल्लाबाट सुरु भएको हो र 2075 सालको वैशाख 5 गतेबाट कपिलवस्तुमा आरम्भ भएको हो।
हजुर।
र यो कार्यक्रम भनेको सामाजिक स्वास्थ्य सुरक्षामा आधारित एक कार्यक्रम हो, जुन व्यक्तिको जुन आउट अफ एक्सपेन्डिचर छ, पकेट मनी छ, जुन खर्च हुन्छ अथवा अकस्मात आइपर्ने जुन आर्थिक एउटा व्ययभार हुन्छ, त्यसलाई घटाउने एउटा बलियो माध्यम हो।
हजुर। भनिसकेपछि अब यसरी 2072 सालमा कैलाली जिल्लाबाट सुरु भएको स्वास्थ्य बिमा कार्यक्रम अहिले अब लगभग सबै जिल्लाहरूमा सञ्चालित भएर यसरी चलिरहँदा कपिलवस्तु जिल्लामा पनि यसरी सञ्चालन भएको छ र तपाईँ स्थापना कालदेखि यहाँ यसरी हुनुहुन्छ भन्ने कुरा बताउनु भयो। अब यो कपिलवस्तुका स्थानीय तहहरूमा अहिले जुन अब 74 पछि विभिन्न स्थानीय तहहरूमा संरचना फेरबदल भयो र स्थानीय तहहरूमा बिमा सम्बन्धी संयन्त्र गठन र दर्ता प्रक्रिया फेरि कसरी अगाडि बढेको छ सर, अलिकति जानौँ त।
अब स्वास्थ्य बिमा हाम्रो 96 वटा र 10वटा स्थानीय तहमा हाम्रो दर्ता सहयोगीहरू हुनुहुन्छ, जुन वडाको एउटा समिति छ, वडा अध्यक्ष संयोजन समितिको अध्यक्ष हुने, वडा सचिव चाहिँ सदस्य हुने र त्यहाँको स्वास्थ्य चौकी अथवा स्वास्थ्य संस्था प्रमुख चाहिँ सदस्य सचिव हुने गरी 3 जनाको समिति छ र ती 3 जनाको समितिले चाहिँ निश्चित प्रक्रिया पुर्याएर दर्ता सहयोगी छनौट गरी चाहिँ सिफारिस गर्ने र त्यस पश्चात चाहिँ हामीले उहाँको सम्पूर्ण कागजपत्र लिएर चाहिँ उहाँलाई दर्ता सहयोगी बनाउने र जुन हाम्रो दर्ताको जुन एउटा संयन्त्र छ, यसमा हाम्रो एउटा स्थानीय तह स्वास्थ्य बिमा संयोजन समिति भन्ने हुँदो रहेछ, जुन कपिलवस्तुको सन्दर्भमा चाहिँ 10वटा स्थानीय तहमध्ये 6वटामा पूर्णतया चाहिँ गठन भएको छ र बाँकी चाहिँ हाम्रो 2वटामा चाहिँ कपिलवस्तु नगरपालिका र बुद्धभूमि नगरपालिकामा कार्यविधि बनाएको छ, तर समिति गठन भएको छैन।
हजुर।
र हाम्रो मायादेवी गाउँपालिका र शुद्धोधन गाउँपालिकामा न कार्यविधि बनेको छ न संयोजन समिति गठन भएको छ। पटक पटक हामी प्रयास गरे पनि चाहिँ खासै सफलता चाहिँ प्राप्त गर्न सकेका छैनौँ त्यस विषयमा।
अनि अब यसरी तपाईँले कपिलवस्तु जिल्लाभित्र रहेका 10वटा स्थानीय तहको गठन भएका र नभएका गरेर यसरी बाँडफाँड गरेर भन्नुभयो र दुईटामा जुन शुद्धोधन र मायादेवीमा अझै पटक पटक प्रयास गरिरहँदा पनि होला त्यहाँ केही आन्तरिक कारण होला, त्यस कारणले त्यो कुरालाई अझै सफलता भएको छैन भन्नुभएको छ। त्यो सफलता तपाईँहरूको निरन्तरताको प्रयास र त्यहाँको टिमसँगको समन्वयपछि यो दर्ता गठन प्रक्रिया पुरा भएर यसले पनि काम गर्ने ती दुईटा पालिकाहरू पनि जोडिउन्। हाम्रो चाहिँ मिडियाको तर्फबाट यो कार्यक्रमको तर्फबाट शुभकामना। अब यो बिमामा आबद्ध हुन कति योगदान रकम तिर्नुपर्छ सर, र त्यस बापत चाहिँ व्यक्तिले कतिसम्मको उपचार पाउँछ अथवा त्यो परिवारले कतिसम्मको उपचार पाउँछ, यसमा अलिकति हाम्रा धेरै जनमानसहरू के हो कस्तो हो होइन, कति उपचार पाइन्छ भन्ने कुरामा अझै पनि कहीँ कतै दोधार भएको पनि पाइन्छ। यो कुरालाई पनि अलिकति प्रश्न न सर।
अब स्वास्थ्य बिमामा सबै व्यक्तिले पैसा तिर्नुपर्छ भन्ने पनि छैन। यसमा दुई थर हुँदो रहेछ, एक पैसा तिर्ने, अर्को पैसा नतिर्ने।
ए
अब पैसा तिर्नेमा जो व्यक्ति चाहिँ सक्षम हुनुहुन्छ, पैसा तिर्न सक्नुहुन्छ, राज्यले योगदान गर्न सक्नुहुन्छ, उहाँहरूले 5जना परिवारको सदस्य बराबरको 3500 3500 रुपियाँ चाहिँ तिरेर स्वास्थ्य बिमा गर्न सकिन्छ। अब मानौँ कसैको घरमा 5 जनाभन्दा बढी हुनुहुँदो रहेछ भने थप चाहिँ सदस्यको लागि 700 रुपियाँ प्रत्येक सदस्यको लागि तिर्दै जाने हो। र जुन हाम्रो क्षमता छ चाहिँ उता हाम्रो प्याकेजको, त्यसमा 20,000को दरले चाहिँ बढ्दै जान्छ। र जस्तै मानौँ कोही व्यक्ति चाहिँ 4200 रुपियाँ तिर्नुभयो, 4200, अब उहाँले पाउने भनेको 1,20,000को हो। कसैले 4900 रुपियाँ तिर्नुभयो भने उहाँले 1,40,000को हो। त्यसरी चाहिँ सुविधा बढ्दै जान्छ। अर्को एउटा पक्ष रहेछ चाहिँ हाम्रो पैसा नतिर्नेको। त्यस्तै चाहिँ हाम्रो महिला स्वास्थ्य स्वयंसेविकाको हकमा 50% चाहिँ राज्यले छुट दिएको छ। अनि 70 वर्ष उमेर पुगेका वृद्ध अथवा ज्येष्ठ नागरिक भनौँ, उहाँहरूलाई 100% चाहिँ निःशुल्क छ, योगदान रकम लाग्दैन। अनि त्यस पश्चात चाहिँ हाम्रो कुष्ठरोगी अनि HIV सङ्क्रमित, MDR TB लगायतको विषयमा पनि चाहिँ पैसा लाग्दैन। उहाँको पुरै घर परिवारको स्वास्थ्य बिमा राज्यले निःशुल्क गरिदिन्छ। र अल्ट्रा पुवर अति गरिबको हकमा पनि चाहिँ कपिलवस्तुमा नवीकरण एक पटक भएको हो र पछि उहाँहरूको कार्ड एक्सपायर भएर उहाँहरूको पछि नवीकरण हुन सकेन। र नल डिसेबिलिटी जुन अति अशक्त अपाङ्गका वर्गको हुनुहुन्छ, उहाँहरूको पनि पुरै घर परिवारको स्वास्थ्य बिमा राज्यले निःशुल्क गरिदिन्छ।
धन्यवाद सर। भनिसकेपछि अनि तपाईँले यहाँ जस्तै कुष्ठरोगी र एचआइभीको चाहिँ जुन सङ्क्रमित व्यक्तिहरू छ उहाँको पनि राज्यले निःशुल्क गर्छ भन्नुभयो। त्यो जुन कुष्ठरोगी अथवा एचआइभी देखिने एकजना व्यक्तिको निःशुल्क गर्छ कि उसको परिवारको निःशुल्क हो सर?
पुरै परिवारको 5जना परिवारको निःशुल्क गर्छ। मानौँ कसैको घरमा 5 जनाभन्दा बढी हुनुहुँदो रहेछ भने हामीले वडा कार्यालयबाट परिवारको विवरण मागेर 10 जनासम्मको पनि चाहिँ स्वास्थ्य बिमा निःशुल्क चाहिँ बनाइदिने गरेको छ।
ए भनेपछि त्यहाँ घरमुली जो त्यहाँ सुरुमा घरमुलीको नाम लेखिन्छ त्यो व्यक्ति सङ्क्रमित हुन परेन, त्यहाँ जुन सदस्य सङ्क्रमित भए पनि उसको परिवारको निःशुल्क भयो।
यस्तो छ सर, जुन व्यक्ति सङ्क्रमित हुनुहुन्छ उहाँलाई हामी घरमुली बनाउने, अनि त्यस पश्चात चाहिँ उहाँको पिठुमा ल्याएर अरू व्यक्तिहरूलाई चाहिँ थपिदिने।
अच्छा अच्छा, ए चलन त्यस्तो छ। धन्यवाद सर। यो केलाई भने कहिलेकाहीँ कस्तो हुन्छ भन्नुहुन्छ नि, अब ठ्याक्क चाहिँ घरको कुनै एउटा सामान्य व्यक्ति सानो मान्छे सङ्क्रमित भयो, अब उसको बुवा अथवा घरको ज्येष्ठ नागरिकलाई घरमुलीमा राखियो भने त्यसरी हुन्छ कि हुन्न भनेर पनि मैले यो कुरालाई अलिक बढी खुलाउन खोजेको थिएँ। यो एकदम प्रश्न पारिदिनु भयो, धन्यवाद सर। अब स्वास्थ्य बिमाको कुरा फेरि हरेक वर्ष नवीकरण गर्ने भन्ने जुन सूचनाहरू सुनिन्छ, त्यसमा नियमित नवीकरण गर्ने बिमितलाई सहभुक्तानी दिइने आकर्षक छुटहरूको त्यस्तो केही व्यवस्था छ कि छैन होइन, यसबारेमा पनि अलिकति जानौँ न सर।
स्वास्थ्य बिमा यदि नियमित नवीकरण गर्नुभएको छ भने 3 वर्षसम्म नवीकरण गर्नुभएको छ भने 10% चाहिँ को पेमेन्टमा चाहिँ छुट हुने व्यवस्था कार्यविधिमा छ। र त्यस पश्चात चाहिँ 3 देखि 5 वर्ष हो भने 20% र त्यसभन्दा बढी हो भने 30%सम्म चाहिँ को पेमेन्टमा छुट दिने व्यवस्था छ।
बिचमा यो को पेमेन्ट लागू भयो, तर जब जेएनजीको आन्दोलन भयो, जेएनजीको आन्दोलनमा चाहिँ यो छुटको चाहिँ व्यवस्था जरिवाना र छुट सँगैसँगै आएको, तर चाहिँ त्यो छुट के भयो भने र जरिवाना पनि त्यति बेला रोकिएको छ अर्को सूचना जारी नभएसम्म। अब त्यो सूचना जारी भए पश्चात फेरि चाहिँ जरिवाना र छुट यथावत रहनेछ।
ए, भनेपछि पहिला यो थियो, अब नियमित रूपमा हरेक वर्ष नवीकरण गर्ने व्यक्तिलाई ओहो गर्न पर्दो रहेछ भनेर एउटा आकर्षक इन्सेन्टिभ दिने चलन थियो। अब जेनजी आन्दोलनपछि अहिले त्यो प्याकेज रोकिएको छ, अब फेरि त्यसले निर्णय गरेपछि मात्रै यो सुचारू हुन सक्छ।
हो सर, हुन्छ।
धन्यवाद सर। अनि हामी यसरी सिलसिलेवार तरिकामा अगाडि बढिरहँदा कडा रोग लागेका बिरामीहरूका लागि यो थप 1 लाख रुपियाँ अथवा कुल 2 लाखको सुविधा फेरि कसरी प्राप्त गर्न सकिन्छ?
अब यो जुन कडा रोगको विषय छ, जस्तै मानौँ किडनीको भयो, मुटु, अनि त्यसपछि head injury, spinal injury, sickle cell anaemia लगायतको जुन जटिल खालका रोग छन्, यसमा सर्वप्रथम के गर्नुपर्छ भने पहिलो कुरा स्वास्थ्य बिमा हुन पर्यो।
हजुर।
दोस्रो चाहिँ अनुसूची 2 बमोजिमको चिकित्सकले, सम्बन्धित विशेषज्ञ चिकित्सकले प्रमाणित गरिदिन पर्यो। अनि त्यसपश्चात चाहिँ स्थानीय तहले अनुसूची 3 बमोजिमको उहाँले बोर्डको नाममा सिफारिस गरिदिन पर्यो। अनि त्यसपश्चात अनुसूची 1 बमोजिमका व्यक्तिले चाहिँ निवेदन दिन पर्यो। अनि उहाँले आफ्नो नागरिकताको प्रतिलिपि, राष्ट्रिय परिचय पत्रको प्रतिलिपि वा अन्य कुनै अन्य चाहिँ त्यो थप डकुमेन्ट छ भने त्यो पनि राखेर कार्यालयमा दिनुपर्ने हुन्छ। र कार्यालयमा दिए पश्चात चाहिँ कार्यालयले थप 1 लाख रुपियाँ उहाँलाई दिन्छ। र अर्को एउटा आकर्षक कुरा, जुन विपन्न नागरिक कोषबाट जुन पैसा पहिला पाइन्थ्यो त्यो पैसा यथावत छ, तर जबसम्म स्वास्थ्य बिमा छ तबसम्म मात्र पाइने, अर्थात् स्वास्थ्य बिमा छैन भने उहाँले त्यो सेवा पाउनुहुन्न। त्यही भएर चाहिँ राज्यले यदि कुनै प्रकारको छुट दिन्छ भने त्यो पाउनले स्वास्थ्य बिमा हुनैपर्छ,
ए, भनेको अब यता बिमामै आबद्ध छैन भने त त्यताको छुटको प्याकेज छ भनेर व्यक्ति पर्ने चाहिँ भएन।
कुनै प्रकारको छुट उहाँ पाउनुहुन्न सर।
धन्यवाद सर, एकदमै यो कुरा हामी एकदम प्रष्ट पारेर बताइदिनु भयो। अनि यो अहिले पछिल्लो समयमा यो हालै परिमार्जित भएको यो सुविधा थैली भनेर चौथो संशोधन यो 2083 भन्ने चाहिँ अब न्युजहरूमा समाचारमा सुनियो। यसका यो सुविधा थैली 2083 को चाहिँ मुख्य विशेषताहरू के हुन्छ, के छ यसमा?
अब यसको विशेषताको सन्दर्भमा कुरा गर्ने हो भने 1102 प्रकारको जीवन रक्षक औषधि चाहिँ पाइन्छ।
हजुर।
अनि त्यसपश्चात चाहिँ ल्याबको चाहिँ त्यसमा सुविधा छ। अनि ल्याब पश्चात चाहिँ अब एक्सरे, एमआरआई, सिटी स्क्यान लगायत चाहिँ त्यसमा व्यवस्था रहेको छ। स्वास्थ्य बिमाले आइसियु भेन्टिलेटरसम्मको चाहिँ सुविधा दिँदो रहेछ। अनि त्यस पश्चात चाहिँ हाम्रो अब फिजियोथेरापी, अनि आँखाको 1000 रुपियाँसम्मको चाहिँ चस्मा, अनि त्यसपछि श्रवण यन्त्र, बैशाखी लगायतको चाहिँ सुविधा दिँदो रहेछ। र स्वास्थ्य बिमाले नदिने सेवामध्येको प्लास्टिक सर्जरी, कृत्रिम गर्भाधान र यो दाँतमा जुन विशेष प्रकारको जस्तै सुनको दाँत, चाँदीको दाँत पनि लाउने हाम्रो समाजमा एउटा प्रचलन छ, त्यो नदिने र बाँकी त्यसबाहेकको लगभग चाहिँ सबै सुविधा दिन्छ। र जुन राज्यको चाहिँ अन्य चाहिँ जस्तै अब चाहिँ आमा मातृ शिशु कार्यक्रम छ, आमा शिशु कार्यक्रम, त्यस्ता नदोहोरिने सुविधा पनि दिन्छ र दोहोरिने सुविधा दिन्न सर।
ए, भनिसकेपछि झन्डै झन्डै अत्यावश्यक पर्ने सबै सुविधा दिँदो भयो होइन। अब जस्तै दाँतमा नयाँ बनाएर अब नयाँ किसिमको आर्टिफिसियल बनाउने कुराहरू होइन, अब प्लास्टिक सर्जरी गर्ने कुराहरू होइन, अब उसको सौन्दर्य बढाउनको लागि गरिने कुराहरू, त्यो थोरै विलासिताको जस्तो चिजलाई दिएन।
हो,
अब खास चाहिँ स्वास्थ्यको कारणले गर्नै पर्ने उसको अत्यावश्यक उपचारमा चाहिँ सबै समेट्छ भनेर बताउनुभयो सर।
लगभग चाहिँ समेट्छ सर।
धन्यवाद सर। अनि यो बिचमा अलिकति केही फेरि यस्ता अब भरम हो अथवा त्यसको वास्तविकता के हो, तपाईँ अब जिल्ला संयोजकै भएको हुनाले मैले यो कुरालाई पनि कोट्याउन थालेँ। अब पहिला दिएको जुन तपाईँको 1,50,000सम्मको 35,000 उठाएर 1,50,000सम्मको 5जनाको परिवारले उपचार गर्न पाउँछ भन्ने जुन प्याकेजहरू थिए, त्यसमा अहिले बिचमा होइन बिमाले चाहिँ केही केही औषधिहरू घटायो रे, त्यसपछि 20,000 आवश्यकता हेरेर 20-20 हजारको दरले चाहिँ दिने भयो रे भन्ने त्यस्ता किसिमका यी भ्रामक सूचनाहरू पनि आए। यसको वास्तविकता के हो सर, अलिकति यसबारे जानौँ न सर।
अब यस्तो छ, यो जुन 5जना परिवार बराबरको 1 लाख सुविधा दिने जुन व्यवस्था छ त्यो व्यवस्था यथावत छ। त्यसमा चाहिँ क्यापिङ सुविधा आएको हो। क्यापिङ भनेको कस्तो भयो भने 5जनाको परिवारले ओपिडीको हकमा 25,000सम्मको सेवा लिने र बाँकी चाहिँ इमर्जेन्सी र आइपिडीको हकमा अथवा भर्ना भएर चाहिँ अपरेसन गराउन पर्यो, अन्य त्यस्तो उपचार छ भने अथवा इमर्जेन्सी राति केही सन्चो भएन केही भयो भने त्यसको हकमा त्यो पुरै 1 लाखसम्म उपयोग गर्न पाइयो। नभए जुन ओपिडीबाट बचेको पैसा हुन्छ 75,000 त्यसको पनि सेवा लिन पाइयो।
र बाँकी चाहिँ त्यो दबाईको जुन कुरा उठेको छ, पटक पटक यो कुरा आउँछ। खासमा हामी स्वास्थ्य बिमा भनेको सर्भिस बायर अर्थात् हामी सेवा खरिदकर्ता हौँ।
ओहो।
हाम्रो जुन बिमितहरूले सेवा अस्पतालमा लिनुहुन्छ त्यस बापतको उहाँहरूले अस्पतालले क्लेम गर्छ र त्यो क्लेम चाहिँ हामीले यदि यथार्थ छ, सही छ भने त्यसको पेमेन्ट दिने गरेका छौँ। अर्थात् त्यहाँ कति दबाई राख्ने, कति प्रकारको सुविधा राख्ने त्यो अस्पतालमा चाहिँ भरपर्दो रहेछ। हामीले सूचीकृत गरेका औषधि, त्यसपछि सर्जिकल आइटम्स, ल्याब लगायतको जुन त्यहाँ अन्य चाहिँ टुल्सहरू छन् त्यो राख्नुपर्ने हुन्छ। तसर्थ चाहिँ स्वास्थ्य बिमाको जुन प्याकेज छ, प्याकेज 1 लाख बराबरको यथावत नै छ।
ए भनिसकेपछि ल कुनै व्यक्तिले ओपिडी वर्षभरि नै ओपिडीबाट मात्रै सेवा लिन पर्ने उसको आवश्यकता देखियो, उसलाई तपाईँले भने जस्तो इमर्जेन्सीमा भर्ना हुन पर्ने होइन, त्यसबाट अन्य किसिमका चाहिँ ल्याब चाहिँ टेस्टको र अन्य सर्जरीका कुराहरू त्यसमा गर्नु परेन होइन। अब धेरै जटिलता बिरामीलाई नहोस् होइन, त्यो हाम्रो पनि कामना हो। ओपिडीबाट मात्रै गएर डाक्टरलाई भेटेर औषधि लेखाएर आएर उसको चाहिँ समस्या हल हुने भयो भने अनि एक वर्षभित्र ओपिडीबाट मात्रै लेखेको औषधि उसको घरको परिवारले 1 लाख बराबरको खाने भयो भने त ओपिडीबाट पनि 1 लाखको सेवा लिन त पायो नि त।
होइन सर, ओपिडीबाट 1 लाख चाहिँ पाइएन, 25,000 हो। तर चाहिँ यसमा के हुँदो रहेछ, जस्तै मानौ ज्येष्ठ नागरिक कोही हुनुहुन्छ, ज्येष्ठ नागरिकको दुईवटा कार्ड बनाउन पाइन्छ, एउटा घरबाट बन्यो, अर्को चाहिँ आफ्नो उहाँको सरकारले निःशुल्क गरिदिएको।
हो, एकदमै, एकदमै,
अब 25-25 50,000को उहाँ सेवा लिन पाउनुभयो एउटा कुरा।
ए हजुर,
र दीर्घ रोगीको हकमा 1 लाख सरकारले थपेको हुन्छ, जुन 1 लाख सरकारले थपेको हुन्छ त्यसमा चाहिँ त्यो को पेमेन्ट अथवा चाहिँ क्यापिङ भन्ने छैन, त्यो 1 लाख पुरै सेवा उहाँ लिन पाउनुभयो र बाँकी 25,000 चाहिँ त्यो यताबाट पनि लिन पाउनुभयो ओपिडीको हकमा। तसर्थ चाहिँ त्यस्तो अप्ठ्यारो हुन्छ भन्ने छैन। दुरुपयोगलाई रोक्नलाई र राज्यको ढुकुटी नरित्तोस् भनेर सरकारले ल्याएको हो।
त्यसरी एउटा बाउन्ड्री ल्याएको। धन्यवाद सर। अनि अब बिमा गर्ने पनि उही नयाँ साल वैशाख लाए जस्तो, हामी जसरी नेपाली सालको चाहिँ सुरुवाती वैशाख महिनालाई भने जस्तै बिमाको पनि केही एउटा त्यस्तो होला होइन। बिमाको सेवा अवधि चाहिँ यो सेवा कहिलेदेखि सुरु हुन्छ र समयमा नवीकरण नगरेमा फेरि अघि इन्सेन्टिभको कुरा गरेका थियौँ, जरिमाना कस्तो छ सर, अलिकति जानौँ न सर।
अब यस्तो छ सर, यसमा हाम्रो स्वास्थ्य बिमामा टोटल 12 चक्र रहेको छ र जुन महिनामा दर्ता गरिन्छ त्यसको तेस्रो महिनाको 1 गतेदेखि बिमा सुचारू हुन्छ।
ए
जस्तै मानौ आज हाम्रो भाद्र चलिरहेछ, अब भाद्रमा गरेको बिमा हाम्रो भाद्रपछि असोजमा त्यो दर्ता हुन्छ र त्यस पश्चात चाहिँ हाम्रो कार्तिक 1 गते त्यो सुचारू हुन्छ।
हाँ।
प्रत्येक तेस्रो महिनाको 1 गते बिमा सुचारू हुने गरेको छ। र जरिवानामा त हाम्रो अब 200, 100%, 200%, 300%सम्म चाहिँ जरिवानाको व्यवस्था छ। तर अब त्यो जरिवाना हाललाई चाहिँ कार्यान्वयनमा नरहेको हुँदा जरिवाना लाएन। तर यो स्वास्थ्य बिमा आफू र आफ्नो परिवारको लागि भएको हुनाले जरिवाना कुर्नु पर्दैन, किनभने भोलिको दिनमा चाहिँ अचानक आइपरि नै हाल्यो भने दशा बाजा बजाएर आउँदैन र आयो भने त्यो जरिवाना त 200 होला, तर चाहिँ त्यो उपचारमा त लाखौँ रुपियाँ लाग्छ।
एकदम। अनि अब अर्को एउटा हाम्रो नेपाली उखानमा जस्तै स्वास्थ्य बिमाको एउटा मन्त्र चाहिँ जस्तै भएकाले दिउँ नभएकाले त्यसमा चाहिँ लिउँ भन्ने पनि त यसको एउटा त्यो नारा जोडेर हामी नेपाली उखान होइन, तपाईँ हामी विभिन्न आध्यात्मिक कुराहरू मान्ने मान्छेहरूको लागि पनि हुनेले सहयोग गरौँ, नहुनेले त्यो सहयोगबाट सेवा लिउँ भन्ने पनि यसको एउटा मूल मन्त्र जोडिन सक्छ। त्यस कारणले पनि अब यो कारवाही नै कुर्नुपर्ने होइन, अनि अब एउटा 3500 उठाएर 1 लाख पाएर के हुन्छ र भन्ने जस्ता कुराहरू गर्ने, त्यो गर्न थालियो भने कहिलेकाहीँ सरकारले सुरु गरेका कामहरूमा हाम्रो सपोर्ट पनि हुने भएन। र तपाईँले अघि भन्नुभयो एउटा महत्त्वपूर्ण कुरा, दशा समस्या भनेको बाजा बजाएर आउँदैन, जति बेला पनि हुनसक्छ। त्यस कारणले सबै आबद्ध हौँ, आवश्यक पर्नेले सेवा लिउँ, आवश्यक नपर्नेले त्यहाँ सङ्कलन गरेको पैसाबाट मैले उठाएको पैसाले तपाईँले सेवा लिन नि त पाउनुभयो, तपाईँले उठाएको पैसाले मैले सेवा लिन नि पाएँ, त्यो एउटा पुण्यको काम पनि हो। त्यस कारणले पनि यो स्वास्थ्य बिमाको कार्यक्रमलाई एउटा हुनेले दिउँ नहुनेले सेवा लिउँ भनेर एउटा पुण्यको कामतिर जोडेर पनि यसलाई अगाडि बढाउन सकिन्छ। धन्यवाद सर। अब यो प्रथम सेवा बिन्दुका कुराहरूमा कहिलेकाहीँ मान्छेहरू अझ धेरै अलिकति बुझेका पढे लेखेका, अब कसलाई बुझेका र कसलाई नबुझेका भनौँ, फेरि त्यसले पनि अन्यत्र अर्थ लाग्ला। तर कस्तो छ भन्नुहुन्छ भने हामी प्रथम सेवा बिन्दुलाई अलि नपत्याए जस्तो महसुस गरेका विभिन्न ठाउँहरूमा मैले देखेको छु। अब यो प्रथम सेवा बिन्दु सम्बन्धी पछिल्लो व्यवस्था र कपिलवस्तुको अवस्था चाहिँ कस्तो छ? सुरुमा जहाँ नजिकका हस्पिटलहरू छन् त्यहाँ प्रथम सेवा बिन्दु राखेर ठुला हस्पिटलहरूमा बिरामीको चाप घटाउने कुराहरूलाई मध्यनजर राखेर सरकारले त्यो व्यवस्था लागू गर्यो। अब हामी प्रायः जसो मान्छेहरूको धारणा के भयो भन्दा नजिककोलाई नपत्ताउने। सुरुमै जस्तै बाणगङ्गा नगरपालिका, कपिलवस्तु जिल्लाको बाणगङ्गा नगरपालिकाको पिपरालाई प्रथम सेवा बिन्दु राख्यो भने हामी यहीँको व्यक्तिहरूले पिपरालाई नपत्ताएर होइन अञ्चल हस्पिटल जान पाए हुन्थ्यो बुटोल, प्रादेशिकमा जान पाए हुन्थ्यो भन्ने हामीले चाहना राख्यौँ भने त प्रथम सेवा बिन्दुलाई हामीले नपत्ताएको जस्तो भयो अनि प्रादेशिक हस्पिटलमा लोड बढी हुने भयो। त्यस कारणले पनि यसको बारेमा अलिकति बुझाइदिनुहोस् त, वास्तविकता के हो?
अब यो जुन प्रथम सेवा बिन्दुको विषय छ, अहिले पहिला त के हुन्थ्यो भने प्रत्येक चाहिँ अस्पताल चाहिँ आफैमा प्रथम सेवा बिन्दु हुने गरेको थियो।
हजुर।
तर अहिले के गरेको छ भने सरकारले दुईटा चाहिँ क्याटेगोरीमा डिभाइड गरेको छ। जस्तै चाहिँ अब हाम्रो सङ्घीय अस्पताल अनि त्यस पश्चात चाहिँ त्यो केन्द्रीय प्रतिष्ठानहरू लगायतका जुन ठुला ठुला अस्पताल छन् त्यो चाहिँ रेफरल सेन्टर हुन्, प्रेषण चाहिँ बिन्दु हुन्, र बाँकी चाहिँ त्यस बाहेकका जति अस्पताल छन् सबै चाहिँ प्रथम सेवा बिन्दु हुन्।
हजुर हजुर।
अर्थात् अब चाहिँ हामी चाहे पिपरामा औषधि गराऊँ, चाहे भीम अस्पतालमा गराऊँ, चाहे लुम्बिनी प्रादेशिक अस्पताल जाउँ, चाहे चाहिँ हामी तौलिहवाको कपिलवस्तु अस्पताल, चाहे अब चन्द्रौटाको आधारभूत अस्पताल, शिवराज अस्पताल, जहाँ पनि चाहिँ उपचार चाहिँ गराउन पाइयो, रिफर लाग्दैन। अब मानौँ वीर जान पऱ्यो, वीर अस्पताल, अनि त्यसपछि टिचिङ जान पऱ्यो, गङ्गालाल जान पऱ्यो लगायतका ठुला ठुला अस्पतालमा रिफर चाहिएको हुन्छ। र जुन यो हजुरले एउटा कुरा उठाउनुभयो नपत्याउने, खासमा यो हाम्रो सोच चाहिँ अलि हामीले सुधार्ने गर्नुपर्छ र आफ्नो स्थानीयलाई चाहिँ महत्त्व नै दिनुपर्छ, किनभने परेको बेला काम लाग्ने स्थानीय हो र बाँकी त्यहाँ केही कमी कमजोरी छ भने स्थानीय भएको नाताले त्यहाँ सुझाव सल्लाह दिएर र नगरसँग पनि कुरा गरेर नगर माताहतका अस्पतालहरूमा कुरा गरेर पनि त्यहाँको समस्या समाधान गर्न सकिन्छ।
एकदमै एकदमै।
किनभने त्यो नगर पनि आफ्नै लागि हो र अस्पताल पनि आफ्नै लागि हो। त्यही भएर चाहिँ सकेसम्म स्थानीय स्तरमा उपचार गराउँ। अब केन्द्रीय अस्पतालमा गएर दुई दुई दिनसम्म लाइनमा बस्नुभन्दा आफ्नो स्थानीय स्तरमा चाहिँ जति सम्भव छ त्यति चाहिँ उपचार गराउने गरौँ।
धन्यवाद सर, एकदमै राम्रो कुरा प्रष्टसँग बताइदिनु भयो। अब अलिकति म सेवाग्राहीको कुरालाई जोडेर तपाईँलाई सेवाग्राही भएर चाहिँ बोल्नु पर्दाको अवस्थातिर थोरै जोड्ने भए सर, यो अस्पतालमा औषधि नपाइने है, अनि लामो लाइन बस्नुपर्ने र बिमितले दुःख पाउने गुनासोका कुराहरू पनि अलिअलि गाईँ गुइँ सुनिन्छ। यसको बारेमा तपाईँ आफू सेवाग्राही भएर यो मैले भनेका जुन औषधि नपाइने, लामो समय लाइन बस्नुपर्ने र सेवाग्राहीले दुःख पाउने अवस्थाको कुरामा सेवाग्राहीको तर्फबाट के भन्नुहुन्छ सर?
अब यो विषयलाई पुरै चाहिँ नकार्न सक्ने अवस्था छैन।
हजुर।
यसमा के हुँदो रहेछ भने दुईवटा पाटो छ। एउटा पाटो भनेको औषधिको जुन पाटो छ कि हामी पाइरहेको छैनौँ भनेको, र एउटा पाटो छ हामी पाइरहेछौँ। कहिले कसो के हुन्छ भने हामी रिफर लिएर चाहिँ ठुला अस्पतालमा जाने, अनि त्यहाँको डाक्टर साहबले औषधि लेखिसकेपछि त्यही औषधि हामी आएर पिपरा र तौलिहवामा खोज्ने, त्यो एउटा गाह्रो। जस्तै शहीद गङ्गालालमा मुटुको अपरेसन भएको छ भने त्यहाँको औषधि यहाँ खोजेर पाइँदैन, एउटा कुरो। र दोस्रो कुरो चाहिँ जुन अस्पतालमा जस्तै मानौँ पिपराले राख्नुपर्ने जुन एउटा निश्चित अस्पतालको एउटा मापदण्ड छ, त्यो मापदण्ड चाहिँ पिपराले फलो गर्नुपर्छ, तौलिहवाले फलो गर्नुपर्छ र त्यो राख्नुपर्छ। किनभने उहाँहरूले जति औषधि सप्लाई गर्नुहुन्छ, दिनुहुन्छ, त्यति बराबरको उहाँहरू क्लेम गर्नुहुन्छ। यदि जनताले उहाँहरूले औषधि दिनुहुन्न भने त्यो क्लेम गर्न पाउनुहुन्न, र जब चाहिँ क्लेम गर्न पाउनुहुन्न भने त्यो रकम आउँदैन। अर्थात् चाहिँ उहाँहरूले बिजनेस गर्ने नै चाहिँ औषधि दिएर हो। त्यही भएर औषधि जति उहाँहरूले दिनुहुन्छ त्यति नै चाहिँ राम्रो हुन्छ। र हामीले पनि चाहिँ कतिपय अवस्थामा चाहिँ बिमालाई मिसयुज पनि गर्ने गरेका चाहिँ कुराहरू बाहिरिन्छ र यथार्थ पनि हो। त्यही भएर जति आवश्यक छ त्यति मात्रै गरौँ। घरमा ल्याएर औषधि थुपार्ने पनि काम हामीले गर्नु भएन, किनभने त्यही औषधिले भोलि अर्कोको चाहिँ जीवन रक्षा हुन सक्छ। त्यही भएर चाहिँ बिमालाई चाहिँ उपचारमा उपयोग पनि गरौँ र जोगाउने काम पनि गरौँ।
भनिसकेपछि सेवा लिने र सेवा दिने सबैले आफ्नो टिओआर हेरेर है, आफ्नो चाहिँ मान्य मूल्यता धर्म सबैलाई चाहिँ बुझेर, जस्तै हाम्रो हस्पिटलले यति चिज चाहिँ हामीले सेवा दिन पर्ने सूचीकृत औषधिहरू हामीले यो राख्नुपर्छ भन्ने भयो भने सेवा दिने पनि त्यही अनुसारले सेटिङ हुनु पर्यो।
हो हो हो
सेवा लिनेले पनि यो मलाई आवश्यकता हो, यति मैले लगेर मेरो आवश्यकता हो, यो लगेर चाहिँ घरमा एक्सपायर गराएर फाल्नुहुन्न, 3500 तिरेको त हो के अरे भनेर चाहिँ यत्तिकै ल्याएर त्यसलाई चाहिँ डस्टबिनमा हाल्ने काम सेवा लिने व्यक्ति पनि त्यसमा नि सचेत हुनु पर्यो। यसरी दुवै पक्षले आफ्नो टिओआरको मापदण्ड के हो भन्ने हेरेर चाहिँ दिने र लिने गऱ्यौँ भने यसको चाहिँ जुन कार्यविधिले सार्थकता पाउँछ भनेर बताउनुभयो सर।
हो सर, एकदम। किनभने यो स्वास्थ्य बिमा भनेको हामी सबैको लागि नेपाल सरकारले ल्याएको छ र यस बाहेकको अन्य कुनै विकल्प पनि छैन।
एकदमै
त्यही भएर चाहिँ हाम्रो जुन पकेट चाहिँ एक्सपेन्डिचर मनी छ यसलाई बचाउनलाई चाहिँ स्वास्थ्य बिमा जोगाउनुपर्छ र अस्पतालहरूले पनि गुणस्तरीय सेवा दिन पर्यो।
एकदमै
उहाँहरूले जति राम्रो सेवा दिनुहुन्छ त्यति चाहिँ बिमित वृद्धि हुनुहुन्छ।
धन्यवाद सर,
त्यही भएर उहाँहरूकै सेवामै चाहिँ हाम्रो बिमितको वृद्धि र हाम्रो विकास चाहिँ निर्भर छ।
धन्यवाद सर, एकदमै राम्रो कुरा बताउनु भयो। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ सर। यो हालै आएको अनलाइन दर्ता प्रक्रियाको बारेमा कपिलवस्तु जिल्लाको अवस्था कस्तो छ र प्रथम सेवाबिन्दुहरू कपिलवस्तु जिल्लामा कहाँ र कति सङ्ख्यामा रहेका छन्, अलिकति यसबारे जान्नु सर।
अब प्रथम सेवा बिन्दु कपिलवस्तुको हकमा कुल 7वटा छन्, जसमध्ये 5वटा राम्रोसँग चाहिँ सञ्चालित छ र छैठौँ नम्बरमा मायादेवी गाउँपालिकाको हरनामपुर प्राथमिक स्वास्थ्य केन्द्र, त्यहाँ रिफर मात्र दिने सुरुदेखिको चलन छ, बाँकी त्यहाँ अन्य कुनै सेवा सुविधा पाइँदैन।
हजुर।
र बितेकै वर्ष चाहिँ विजयनगर गाउँपालिकाको बद्दौर अस्पताल पनि सूचीकृत भएको हो, तर सूचीकृत भए पनि स्वास्थ्य बिमाको सेवा चाहिँ सञ्चालन हुन सकेन, विविध कारणवश अथवा उहाँहरूको आफ्नो निजी केही समस्या होला, हुन सकेन। तसर्थ चाहिँ 5वटा अस्पतालले राम्रोसँग सेवा दिइरहेको छ। र बाँकी जुन यो अनलाइनको कुरा आएको छ, अब हाम्रो ई पोर्टल मार्फत, वेबसाइट मार्फत आफै चाहिँ नागरिकहरूले आफ्नो स्वास्थ्य बिमा आफै गर्न सक्ने र नवीकरण पनि आफै गर्न सक्ने, गर्न नसकेको हकमा चाहिँ दर्ता सहयोगी मार्फत पनि गर्न पाइयो, कहीँ कतै केही समस्या छैन। अब पहिला उहाँहरूले दर्ता गरे पश्चात त्यो जिल्लामा पुग्छ, जिल्लाले भेरिफाई गर्छ, जिल्लाले भेरिफाईमा ठिक पायो भने त्यसलाई ठिक छ प्रदेशमा पठाइदिन्छ भेरिफाई गरेर, र ठिक छैन भने के कारणले ठिक छैन रिजेक्ट गर्नलाई आधार र कारणसहित लेखेर रिजेक्ट गर्छ र फेरि बिमितले त्यो डकुमेन्टहरू अथवा त्यो कागजहरू पुर्याउनु पर्ने हुन्छ र प्रदेशले ब्लकमा एकैपटक चाहिँ जिल्लाले गरेको भेरिफाईहरू एप्रुभ गरेर पठाइदिन्छ।
धन्यवाद सर। अब तपाईँ स्वास्थ्य बिमा बोर्ड कपिलवस्तुको जिल्ला संयोजक भएर आइसकेपछि कपिलवस्तु जिल्लाभित्र बिमाको क्षेत्रमा, स्वास्थ्य बिमाको क्षेत्रमा गरेका उत्कृष्ट र नवीनतम कामहरू के के छन् र ती कामलाई टेकेर अझ यो कुरा थपियो भने साँच्चै स्वास्थ्य बिमा बोर्ड कपिलवस्तु जिल्लाभरि अझ प्रभावकारी हुन्छ भनेर भावी रणनीति र योजनाहरू के छन्, अलिकति जानौँ न सर।
स्वास्थ्य बिमाको विषयमा खासमा कपिलवस्तुमा संयोजन समिति जति पनि गठन भएको छ मैले गरेको हो र आधारभूत अस्पताल चन्द्रवटाको सम्झौता पनि त्यहाँ सेवा आरम्भ पनि मैले नै मेरै कार्यकालमा भएको हो। महाराजगञ्जमा चाहिँ जुन त्यहाँ औषधिको जो फार्मेसी खुल्यो त्यो मेरै उसमा चाहिँ पहलमा भएको हो। र बाँकी जुन अहिले छुटको कुरा छ, अब स्थानीय स्तरको छुट, वनको छुट, एनजिओ आइएनजिओले दिने छुट लगायतमा मैले धेरै नै मेहनत गरेको छु, त्यो नै चाहिँ मेरै कार्यकालमा भएको हो। र कपिलवस्तु जिल्ला भनेको लुम्बिनी प्रदेशमै चाहिँ दोस्रो प्रिमियम उठाउने जिल्ला हो, धेरै नै रकम चाहिँ सङ्कलन गर्ने गरेको जिल्ला हो। र अब भावी रणनीति भनेको हाम्रो के रहेछ भने सम्पूर्ण कपिलवस्तुवासीलाई स्वास्थ्य बिमामा समावेश गर्ने, उहाँहरूले स्वास्थ्य बिमा ल्याउने, उहाँहरूको चाहिँ स्वास्थ्य सेवा सुनिश्चित गर्ने र भविष्यमा आइपर्ने आर्थिक जोखिमलाई उहाँहरूलाई चाहिँ त्यो घर खेत जग्गा बेच्न नपरोस्, गरगहना बेच्न नपरोस् भनेर हामी स्वास्थ्य बिमाको मार्फत उहाँको आर्थिक चाहिँ जुन थप भार छ त्यसलाई घटाउने एउटा प्रकल्प चाहिँ गर्नेछौँ।
अब एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो। कपिलवस्तु जिल्लावासीभरि सम्पूर्णलाई 100% स्वास्थ्य बिमामा चाहिँ आबद्ध गराउने र आर्थिक भार चाहिँ घटाउने भनेर त भन्नुभयो। यसरी 100% चाहिँ आबद्ध गराउनलाई यो कुरा गर्न पाए हुन्थ्यो भनेर बनाएको रणनीति के हो सर?
अब पहिलो प्राथमिकतामा मेरो आँखा अस्पताल छ, छन्द काले बाबु आँखा अस्पताल अथवा चाहिँ तौलेहुवाको आँखा अस्पताल दुईवटा मध्ये एउटा ल्याउन पाए हुन्थ्यो। र अब यदि अहिले त निजी क्षेत्रमा सरकारले रोकेको छ, तर निजी क्षेत्रमा यदि फेरि खुला भयो भने सकेसम्म चाहिँ हामी एउटा निजी क्षेत्रको अस्पतालले पनि रिफरल सेन्टरको रूपमा ल्याउन पाए हुन्थ्यो भन्ने जस्तो लाग्छ। र बाँकीको हकमा चाहिँ जुन यातायातको एउटा समस्या छ, यातायातको लागि पनि चाहिँ अब स्थानीय स्तरबाट हुन्छ कि अन्य कुनै त्यो विधाबाट हुन्छ चाहिँ सहयोग पायो भने बिमितहरूलाई आवत जावतलाई समस्या नहोस्, त्यसको लागि चाहिँ हामी एउटा केही मापदण्ड अपनाएर चाहिँ पहल गर्नेछौँ सर।
धन्यवाद सर। तपाईँको यो अब यो सोचले चाहिँ त्यहाँसम्म पुग्ने चाहिँ बाटो पाओस्, कतैबाट केही बिचमा अवरोधहरू नआओस् र कपिलवस्तु जिल्लाभित्रका 100% नागरिकहरू स्वास्थ्य बिमामा आबद्ध हुन् र फेरि यसरी नै स्टुडियोमा बसेर पहिला गरेको कुरामा यति सफलता भयो सर, हामी 100% हुन अहिले लुम्बिनी प्रदेशमा दोस्रो प्रिमियम उठाउने जिल्ला बनेका छौँ भन्नुभयो। फेरि त्यसमा पनि अझ हामी कपिलवस्तु प्रथम भइयो भन्ने सुन्न पाइयोस्। मिडियाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट शुभकामना दिँदै आजको विषयवस्तुलाई टेकेर प्रश्न उत्तरबाट समेट्न नसकेका हाम्रा दर्शकलाई भन्नै पर्ने कुराहरू केही छ भने बताउँदै यो कार्यक्रम स्वास्थ्य सरोकार र सामुदायिक टेलिभिजन बुद्ध आवाजलाई के सुझाव दिन चाहनुहुन्छ?
सर्वप्रथम त म हजुर लगायतको बुद्ध आवाज टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु, यति राम्रो चाहिँ अवसर दिनुभएको छ, हामीले आफ्नो कुरा राख्न पाएका छौँ, जुन हाम्रो बिमितको लागि पनि धेरै नै उपयोगी हुनेछ।
र बाँकी विषयमा हामी प्रथम सेवा बिन्दुलाई ग्राहिता गरौँ, त्यता उपचार गरौँ, किनभने केन्द्रीय अस्पतालमा एकदमै अप्ठ्यारो छ भने मात्रै जाउँ, प्रथम सेवा बिन्दुबाटै उपचार लिउँ। र बाँकी केही समस्या छन्, गुनासो छन् भने स्थानीय स्तरमा पनि दिन पाइयो, स्वास्थ्य बिमा बोर्डको कार्यालयमा पनि उजुर गर्न पाइयो र हामी उजुर आए पश्चात चाहिँ हामी त्यसमा पहल गरेर सम्भवतः चाहिँ समस्या समाधान गर्नेछौँ भन्ने चाहिँ प्रतिबद्धता दिन चाहन्छु।
धन्यवाद सर, यो बिहानी बसाइमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आफूले चाहिँ गरेको काम, आफ्नो अफिसले आफूले सम्हालेको चाहिँ जिम्मेवारी सम्हालेको ठाउँबाट गरेका महत्त्वपूर्ण कामको बारेमा पर्दाबाट भए पनि आम दर्शकहरूलाई आएर प्रस्ट्याइदिनु भयो। त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट धन्यवाद दिँदै हजुरको भावी जीवनको अत्यन्तै सफलताको कामना गर्दै कार्यक्रमबाट बिदा गर्छु। हस्त नमस्ते।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, अत्यन्तै महत्त्वपूर्ण कुराको छलफल गरेर पर्दाको माध्यमबाट भए पनि साँच्चै स्वास्थ्य बिमा किन गर्नुपर्दो रहेछ भन्ने कुरा, यसमा सेवा लिने र पुण्य कमाउने दुईटा कुरा गाँसिएको कुरा आजका अतिथिले बताउनु भयो र मैले पनि तपाईँहरूलाई पटक पटक हुनेले दिउँ नहुनेले लिउँ सेवा भन्ने कुरा जोडिरहेको छु। साँच्चै तपाईँ हामी जो जहाँ छौँ, जो जुन जिल्लामा बसेर चाहिँ आफ्नो दैनिकी चलाइरहेका छौँ, आजको अतिथिलाई कपिलवस्तु जिल्लाभित्रको समग्र कुरा गरे तापनि नेपाल अधिराज्यभरि चलेको स्वास्थ्य बिमामा अधिराज्यभरका 100% नागरिक आबद्ध हौँ भनेर मेरो व्यक्तिगत तर्फबाट र मिडियाको तर्फबाट मैले पनि अनुरोध गर्न चाहेँ। कार्यक्रम अवधिभरि हामीलाई हेरेर र सुनेर साथ दिनुभयो। तपाईँहरूको साथ र सहयोगले स्वास्थ्य सरोकार चलिरहेको छ र अझै निरन्तरता दिनलाई तपाईँहरूको सहयोग, तपाईँहरूको सुझाव र यो हेराइ र सुनाइ चाहिँ आवश्यक पर्नेछ भन्ने अनुरोधका साथ प्राविधिक मित्र ससीम शर्माको साथमा म कार्यक्रम प्रस्तोता पनि ओझेल पर्न चाहन्छु। हस्त नमस्ते, शुभ दिन।
शान्ति र विकासको आधार
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।